नमस्ते सङ्खुवासभा। वेल, म चाहिँ अहिले हाम्रो सङ्खुवासभा जिल्ला अवस्थित चिचिला गाउँपालिका 4मा रहेको हाम्रो चिचिला गाउँपालिका वडा नम्बर 4मा रहेको यहाँ पोखरीमा आइसकेको छु। यहाँ चाहिँ
अब यो चाहिँ सङ्खुवासभाको चाहिँ चिचिला गाउँपालिकाको अत्यन्तै धार्मिक तथा पर्यटक स्थल भनेर यसलाई चिनिन्छ। र यो ठाउँमा चाहिँ पौराणिक कथा अनुसार होइन, हामीले पनि सुने अनुसार चाहिँ यहाँ चाहिँ असला माछाको उत्पत्ति हुने पोखरी भनेर चिन्छ। यो एकदम नेचुरल छ। र यहाँ धार्मिक मान्यता अनुसार यहाँका माछा चाहिँ मारियो भने यहाँ चाहिँ गाउँघरतिर चाहिँ अशान्ति हुने, गड्याङगुडुङ हुने, चट्याङ पर्ने होइन, आदि इत्यादि भन्ने सुनिन्छ। र आज चाहिँ हाम्रो चाहिँ सीता बहिनीको साथमा होइन, अब यस्तो जो कोहीको जुनुन हुँदैन, यो जुनुनलाई चाहिँ अब सङ्खुवासभा आइराख्दाखेरि चाहिँ चिचिला गाउँपालिकाको यति धार्मिक पर्यटक स्थल किन छुटाउने भन्ने विषयवस्तुलाई लिएर चाहिँ आज हामी
अनि म चाहिँ आज भोजपुर जानेवालामा थिएँ। हिजो मात्र टिकटकमा लाइभमा दाइले मलाई चाहिँ सहयोग गर्छु भन्नुभयो, यहाँसम्म ल्याइदिनु भएको छ। एकदमै धेरै thank you so much भन्न चाहन्छु। मलाई यहाँसम्म चाहिँ दाइले ल्याइदिनु भएको छ। हाम्रो दाइको नाम चाहिँ कमल कमल कटुवाल हुनुहुन्छ।
कमल कटुवाल, म खाँदबारी नगरपालिका
अनि यो पोखरी चाहिँ कुनै पनि कृत्रिम केही पनि छैन, यहाँ चाहिँ आफै आफ बनेको छ। हजुरहरूलाई म थोरै नजिकबाट देखाइ पनि दिन्छु। यो चाहिँ रहेको छ हाम्रो सङ्खुवासभाको। यहाँ चाहिँ असला माछा आफै उत्पत्ति हुने होइन त। यहाँको चाहिँ माछा कुनै पनि हालतमा मार्न ओर्न पाइएन। यहाँको माछा मारे ओऱ्यो भने चाहिँ यहाँ गाउँघरमा चाहिँ अशान्ति हुने त्यस्तो चाहिँ हुन्छ अरे।